एउटै नामको दुई तिनजनाले मतदान गर्यो भनेर एउटा सामान्य विवादको स्थिति सिर्जना भएको छ।
भोट हाल्ने अधिकारबाट त वञ्चित गर्नु पाइँदैन। एजेन्टलाई कारबाही गर्नु
एउटै नामले तिनवटा भोट हाल्यो,
कसैलाई पनि अनावश्यक गर्दैन।
के समस्या परेको?
समस्या के होइन पत्रकार भाइ, यहाँ अलिकति यस्तो भएछ, उहाँ अलि ढिलो आउनुभयो, नाम दुईटा, एउटैको नाम दुईटा किसिमले अर्को नामले उहाँकोमा हालेछ। अनि
हान्नुभयो होला।
एकदमै उचाल्ने विचार छ, जुन दिन एकदमै उचाल्ने हो, जुरुक्कै उचाल्ने हो एकदमै। हामी दिन रात नभनी एक महिना खटेर जे होस् आफ्नो उसलाई गरेको छौँ। अब जे आफ्नो उसले जित्छ, एकदम जित्छ।
आफ्नो उसले जितेन भने?
अब पार्टीले चाहिँ आफ्नो उसलाई गरेको छौँ, त्यो दिन चाहिँ हामी एकदम उचालिने हो।
एकदम खुसी लागेछ भोट हाल्न पाउँदाखेरि।
हजुर, मेरो भोला कुमारी परसाई।
भइसक्यो?
भइसक्यो।
प्रसाई आउनु भएको थियो नि झापाबाट एकजना, पुरा पछाडिपट्टि सिंहको फोटो, अगाडिपट्टि उहाँ होइन, नो भोट भन्दै आउनु भएको थियो होइन, भोट नदिनुहोस् भनेर। मसी लाग्यो नि औँलामा?
हजुर, मसी मजाले लागेको छ।
ओहो, त्यो बिगारेछ, के भन्छ त्यसलाई? Nail polish.
छैन,
आज राम्रो देखिएको छ।
अब जसले जिते पनि त्यो विकास चाहिँ होस् हाम्रोमा।
विकास हुनु पर्यो।
त्यहाँ
विकास चाहने हो। अब त्यही नानीहरूले सबैले भनिसके, मेरा बुहारीहरू उनीहरू होइन,
बुहारीको ठुलो उल लिएर आउनु भएको रहेछ।
हाम्रो त सन्तानै ठुलो छ होइन।
मतदान सबैभन्दा ठुलो दान।
नमस्कार, हजुर, अहिले मतदान चाहिँ एकदमै ठुलो हुन्छ।
पहिला कन्यादान भन्थे होइन?
बाबुआमाले गर्ने मात्रै कन्यादान, मतदान चाहिँ हामी सबैले गर्ने हो जनताले।
दर्शकबिन, भगवती मावि गोलाखर्कमा छौँ हामी यतिखेर। गोलाखर्कमा केही मतदानको राम्रो उत्साहजनक उपस्थिति अगाडि यहाँहरूलाई हामीले निकै सुनसान, शून्य शून्य, निरस निरस स्थान देखाएका थियौँ भने यो भने भरिभराउ छ। मजाले यहाँ उत्साहजनक सहभागिता देख्न पाइन्छ र यहाँ केही मतदान गरिसकेकाहरू बस्नु भएको छ आनन्दले छारे मुनि। अनि भोट भइसक्यो?
हजुर, भइसक्यो।
नाम भनिदिनुहोस् न।
मेरो नाम सुशीला खरेल।
सुशील तरिकाले भोट हालेर आउनुभयो।
हाल्यौँ, एकदम खुसी लागेछ भोट हाल्न पाउँदाखेरि। अब आफ्नो इच्छाले स्वेच्छाले आफूलाई मन लागेको उसमा चिन्हमा खुल्ला साथ भोट हाल्न पाइएको छ। एकदम शान्त वातावरणमा एकदम खुसी लागेछ।
यहाँको?
हजुर, मेरो भोला कुमारी परसाई।
भइसक्यो?
भइसक्यो।
प्रसाई आउनु भएको थियो नि झापाबाट एकजना, पुरा पछाडिपट्टि सिंहको फोटो, अगाडिपट्टि उहाँ होइन, नो भोट भन्दै आउनु भएको थियो होइन, भोट नदिनुहोस् भनेर।
परसाई है, म भोला कुमारी परसाई, 9 नम्बर।
हो,
एकदम राम्रोसँगले भोट हालियो, आनन्दले।
हालियो है त्यही भने एकजना प्रसाईले भोट नहाल्नु भन्नुभएको, यहाँ प्रसाईले नै हाल्नु भएछ भोट। जस राम्रो शान्त गजब तरिकाले भइरहेको छ होइन। घाम छ है, चस्मा लाउनै पर्यो, छेक्नु पर्यो, राम्रो देखिएको छ मेरो चस्मा।
एकदम राम्रो देखेको, मेरो नाम जमुना शिवाकोटी हो।
गजब देखिएको छ। हजुर।
म यही गोलाखरकै हो होइन।
हो, मसी लाग्यो नि औँलामा?
हजुर, मसी मजाले लागेको छ।
ओहो, त्यो बिगारेछ, के भन्छ त्यसलाई?
Nail polish.
Nail polish.
छैन, आज राम्रो देखेको छ।
Polish बिगारेछ। आज राम्रो देखिएको छ। अब सबैमा कालो कालो।
नमस्कार, म नमिता प्रसाई सेवाकोटी। मैले पनि धन्यवाद।
यहाँलाई नि राम्रो देखिएको छ है। कपालमा नि राम्रो देखिँदो रहेछ, आँखामा त अब भन्नै नपर्ने।
आज चुनाव होइन, भोट राम्ररी हामीले राम्ररी दियौँ। एकदम यहाँको व्यवस्थापन पनि धेरै राम्रो गर्नुभएको छ। सुरक्षाकर्मी हजुर शान्त, एकदम शान्त,
शान्त, काहीँ केही लफडा झगडा केही
लफडा झगडा
केही नै छैन, रमाइलो छ। सुरक्षाकर्मीहरूले पनि एकदमै सहयोग गर्नुभएको छ।
अशक्तहरूलाई होइन गाडीको सुविधा भइरहेको छ, अपाङ्गहरूको बेग्लै छ, बुढाबुढीहरूको लागि बेग्लै पानीको व्यवस्थाहरू एकदमै राम्रो छ, माहौल चाहिँ धेरै राम्रो छ।
अपाङ्गहरूको बेग्लै व्यवस्था छ, बुढाबुढीलाई आउने जाने छ, पानीको व्यवस्था भइरहेछ, एकदमै राम्रो, एकदमै आनन्दको छ यसपालिको माहौल।
राम्रो छ है,
सोचे भन्दा राम्रो, 2 वर्ष अगाडिको भन्दा अहिलेको धेरै
सोचेको भन्दा धेरै अहिले धेरै राम्रो छ।
ठिक छ। आउँछ आउँछ, यो पालै पालो।
सङ्गीता शिवाकोटी मेरो।
हजुर।
भोट राम्ररी दिएका छौँ, कहीँ झगडाहरू केही भएको छैन, राम्रो भइरहेको छ।
के चाहनुहुन्छ तपाईँले मतदान गरेको प्रतिनिधि हुनुहोला अथवा अरू नै हुनुहोला, जोसुकैले जित्नुहोला, यहाँबाट गइसकेपछि उनी जितिसकेपछि सबैका हुन्छन्। यहाँबाट जितेर जाने जनप्रतिनिधि जसलाई हामी आफ्नो अधिकार दिएर पठाउँछौँ, मेरो निर्णय गर, मेरो कुरा बोल, त्यहाँ भनेको हामीले अधिकार हाम्रो हो निर्णय गर्ने, देश के अरे जनता सार्वभौम सत्ता सम्पन्न भनिन्छ नि होइन, त्यो अधिकार दिन्छौँ।
त्यो अधिकार दिइएका व्यक्तिले के गरून् भन्ने चाहनुहुन्छ?
अब त्यसमा चाहिँ होइन, जसले जिते पनि हामीलाई ठिकै छ। अब भोट त हामीले एकजनालाई दिएको छौँ।
हो, त्यो त छँदैछ।
हामीले के चाहने भन्दा पनि त्यो अब यो गोप्य मत होइन, यो
कसलाई दिनुभयो चाहिएन, त्यो गोप्य हो, गोप्य रहोस्।
गोप्य मत हो।
आफ्नो हो, निजी कुरा हो। अब यहाँबाट जसले जित्नुहुन्छ, सबै विजयी जसले जिते पनि उहाँहरूलाई धेरै धेरै शुभकामना छ। त्यस्तै गरेर हाम्रो इलाम बनाउनु पर्यो, केही चाहिएको छैन हामीलाई होइन।
यहाँनिर बिरामी हुँदाखेरि चाहिँ होइन हस्पिटल
हाम्रो इलाम बनाउनु पर्यो, जस्तो हस्पिटल छ त्यहाँ डक्टर राम्रो हुनुहुन्न,
हस्पिटल बनाउनु पर्यो, बाटोघाटो बनाइदिनु पर्यो,
सामान्य
एउटा मेडिकल कलेज हुनु पर्यो, यहाँ मेडिकल कलेज हुनु
मेडिकल कलेज हुनु पर्यो।
उहाँले
यहाँको विद्यार्थी
पर्यो,
बोलिरहनु भएको छ, आफै ताली पड्काइरहनु भएको छ।
होइन,
एकजनाले बोल्ने अर्कोले ताली पड्काउने गरौँ के।
यहाँको स्टुडेन्टहरू नर्सिङ पढ्नुको लागि उनीहरूले बिर्ता मोड झर्नु पर्यो, त्यो नहोस् के, मेडिकल कलेज एउटा यहाँ होस्, राम्रो राम्रो दक्ष खालको डक्टरहरू यहाँ ल्याइदिनु भयो भने हामीलाई राम्रो हुन्थ्यो।
स्टुडेन्टहरू नर्सिङ काठमाडौँ जानु नपरोस् होइन,
बाटो राम्रो हुनु पर्यो, नपुगेको ठाउँमा पानीहरू पुर्याइदिनु पर्यो, बिजुली बत्ती हुनु पर्यो, किसानहरूको दुधहरूको
राम्रो व्यवस्था हुनु पर्यो।
व्यवस्था हुनु पर्यो, सब्जीको राम्रो व्यवस्था हुनु पर्यो।
अब कृषिजन्य यो ठाउँ हो होइन, बिउ कहिले पनि राम्रो पाउँदैन होइन, त्यो कृषिहरूमा बिउहरू राम्रो पाउनु पर्यो, त्यही छ।
यहाँ प्रायः सबै पाउँदैन
कति राम्रो, कति राम्रो बोल्नु भयो। प्रकृतिले दिएकै छ, प्रकृतिले सजाएकै छ होइन, चिटिक्क पारेको छ, तर अब प्रविधिले पनि सम्पन्न हुनु पर्यो होइन यो
तर यहाँ
अनि
हुनु पर्यो।
ठाउँ।
अब विकास हुनु पर्यो।
जसले जिते पनि त्यो विकास चाहिँ होस् हाम्रोमा। त्यहाँ जुन
चियाहरू होइन, मान्छेको चियाहरू बिकेको छैन, त्यो एकदम उचित मूल्यमा बिक्नु पर्यो चियाहरू।
चिया छैन, अब
चिया मजदुरका पनि निकै धेरै समस्या रहेछन् योभन्दा अगाडि
एकदमै
समस्याहरू छ,
उहाँहरू
छ, एकदमै छ। बाटोघाटो, बिजुली बत्ती, पानी,
बाटोघाटो, बिजुली बत्ती, पानी,
हरेक कुरामा सुविधा हुनु पर्यो।
कृषि, त्यो अगाडि बढ्नु पर्यो कि, बढ्नु पर्यो।
कृषि अगाडि बढ्नु पर्यो।
यतै फर्क भन्दै हुनुहुन्थ्यो, उहाँ मुस्कुराइरहनु भएको छ। नाम भनिदिनुहोस् न,
नमस्कार, मेरो नाम अनिता शिवाकोटी।
के चाहनुहुन्छ यहाँबाट जितेर जाने, अब सांसदबाट भनौँ न, माननीयबाट, माननीय भएर जाने अहिलेका लागि उम्मेदवार अब जितेर गइसकेपछि?
इलामको विकास चाहन्छु होइन, विकास चाहने हो। अब त्यही नानीहरूले सबैले भनिसके, मेरा बुहारीहरू उनीहरू होइन,
ए बुहारीको ठुलो उल लिएर आउनु भएको रहेछ है,
हाम्रो त सन्तानै ठुलो छ होइन, त्यसैले गर्दाखेरि सन्तान छ। अब कोही कोही कता कता छन्, के के छन्, हामी चाहिँ यसरी समेटेरै बस्छौँ क्या। हाम्रो फ्यामिलीको एउटा उ नै छ होइन, एकता देखाएर एकबद्धता पनि हुनु पर्यो सबैमा, एकदम ऊ छ।
देखाउनु पर्यो नि त एकता त होइन, ऐक्यबद्धता।
म पनि अस्तिको दिन मात्रै काठमाडौँबाट आएको, भोटकै लागि आएको होइन।
ए हजुर,
अब जे त्यो इलाम त्यसै पनि नेपालको सबैभन्दा सुन्दर ठाउँ होइन, सुन्दर ठाउँ, पर्यटक क्षेत्रको पनि एकदम ऊ ठाउँ, प्रचुर बोकेको।
यो हो नि त उत्साह भने। हो, प्रचुर सम्भावना बोकेको।
पोखरा त बनावटी होला, तर हाम्रो इलाम बनावटी होइन, होइन होइन होइन, त्यो राजनीति होइन, त्यो राजनीति होइन।
अब फेरि यहाँ ठाउँमा पनि राजनीति
पोखरा त बनावटी होला, सबैजनाले उहाँ गर्नुभयो, तर हामीले चुनेको नेताले पक्कै पनि
होइन, ठाउँ पोखरा नि ठिक छ, यहाँ नि ठिक छ भनौँ न, जहाँ गयो त्यही राम्रो छ नि हाम्रो त।
ठिक छ होइन, नेपाल राम्रो होइन, त्यसरी छैन। मैले मेरो आफू जन्मेको ठाउँलाई फोकस गर्न पाइनँ र त्यति भने।
यो पाउनुभयो, पाउनुभयो।
अनि त्यहाँ के अरे उहाँ यहाँबाट जो नेता हामीले चुनेर पठाउँछौँ उनले हाम्रो भन्दा पनि विकासप्रति चाहिने, विकासप्रति प्रतिबद्धता भएर गर्न पर्यो, हामी लान्छौँ, जसरी भए पनि लान्छौँ भन्ने प्रतिबद्धता गरेर आएका छौँ।
हेरौँ।
हेरौँ आएको
तर काठमाडौँबाटै आउनुभयो है, उहाँबाट चाहिँ प्रेरणा पनि लिनुपर्छ कि उहाँ काठमाडौँबाट आउनुभएको छ। हुनसक्छ कोही विदेशबाट पनि आएका होलान्, विदेशबाट पनि। तपाईँ नि हो?
सबैजना आउनुभएको छ।
ए उहाँहरू ल राम्रो मतदान गर्नका लागि होइन, मतदान सबैभन्दा ठुलो दान।
ठुलो दान।
दान
नमस्कार, म मेनुका।
पहिला कन्यादान भन्थे होइन?
हजुर, अहिले मतदान चाहिँ एकदमै ठुलो भएको छ।
होइन, अहिले पो भन्छ कन्यादान त बाबुआमाले गर्ने मात्रै कन्यादान, मतदान चाहिँ हामी सबैले गर्ने हो नि त जनताले
मतदान एकदम ठुलो झन्।
हो
होइन।
कन्यादान त बाबुआमाले मात्रै म मेनुका श्रेष्ठ पराजुली।
हजुर,
हामीलाई पनि एकदम उहाँहरूले भने जस्तै हामीलाई एकदम धेरै विकास चाहिएको छ। मान्छे हामीलाई मान्छे राम्रो होइन, काम राम्रो गरिदिने चाहिएको छ। हामीलाई यहाँ मेडिकल कलेज छैन होइन, राम्रो चाहिएको छ हामीलाई, एकदमै राम्रो चाहिएको छ।
हाम्रो होइन राम्रो चाहिएको छ,
हाम्रो पनि राम्रो पनि भइदियो होइन,
हाम्रो पनि हामीले चुनेकोले
भइदियो भने झन्
सुनमा सुगन्ध
राम्रो काम गर्नु पाए धेरै राम्रो भन्ने छ होइन।
हो।
जम्मा जम्मी हामीलाई भनेको यहाँ मेडिकल कलेजहरू छैन, त्यो यहाँ ल्याइदिने हामीलाई त्यसको लागि एकदमै धेरै आवश्यकता छ होइन।
प्रसाईलाई भने भयो हुन्थ्यो नि, बाघ सहित आउनु भएको थियो तपाईँ।
होइन प्रश्न होइन, उहाँ होइन, हामीलाई यहाँकै चाहियो।
सरकारले नै दिनु पर्यो होइन, सरकारले नै दिनु पर्यो, सरकारी नै चाहियो।
यहीँकै। हजुर हजुर, सरकारी नै चाहियो हामीलाई, त्यति नै चाहिएको, अरू ठुलो हामीलाई केही छैन। हामीलाई घरमा भाँडामा चामल हालिदिनु परेन, जम्मा जम्मी देश यो इलामको विकास गर्नु पर्यो, जम्मा चाहिएको त्यति नै हो।
इलामको भागमा पर्ने जति हो त्यो इलामले पाउनु पर्यो होइन।
जति हो पाउनु पर्यो जम्मा जम्मी। आएको सुविधा चाहिँ जम्मै ल्याउनु पर्यो जम्मा जम्मी। हस्, धन्यवाद।
ताली हानिदिउँ रे ल। यो उत्साह त गजबको छ त। भोट हालिसकेपछि यति उत्साह छ भनेपछि चुनावमा चाहिँ तपाईँहरूले के गर्नुभयो होला?
हजुर, जितेपछि त नि हामी त यो इलामै उचाल्ने विचार छ।
फाड्नुभयो होला। ए उचालिदिने हो जुरुक्कै।
जुन दिन एकदमै उचाल्ने हो, जुरुक्कै उचाल्ने हो एकदमै।
हामी दिन रात नभनी एक महिना खटेर जे होस् आफ्नो उसलाई गरेको छौँ। अब जे आफ्नो उसले जित्छ, एकदम जित्छ।
आफ्नो उसले जितेन भने
अब पार्टीले चाहिँ आफ्नो उसलाई गरेको छौँ, त्यो दिन चाहिँ हामी एकदम उचालिने हो।
उचालिने उचाल्ने होइन।
हजुर, मेरो नाम विष्णुमाया लुइटेल हो, यही इनाबा 10 घर हो। एकदम यो हाम्रो इलाम हरियाली नगरपालिका एकदम राम्रो सुन्दर छ, राम्रो सुन्दर तरिकाले भोट चुनाव भयो, हाम्रो मतदान भयो,
अझै भन्न सकिन्न, राम्रो रहोस् भनौँ न,
यहाँ राम्रो रहोस् साँझसम्म, जतिसम्म मत खसिरहन्छ त्यहाँसम्म चाहिँ एकदम सुन्दर शान्त होस्। अहिलेसम्म शान्तै भइरहेको छ हाम्रो यो ठाउँमा। अहिलेसम्म यस्तो झै झगडा वाद विवाद काहीँ केही पनि पर्दैन। जुनसुकै पार्टी होस् जेसुकै होस्, हामी एक हातेमालो गर्छौँ अनि एकदम मेलमिलाप छ।
ठिक छ, तिमी त्यो म यो, ठिक छ, हामी मिलेर जाउँ भन्ने
एकदम।
आफ्नो विचारमा छ पार्टी भन्ने, आफ्नो विचारमा छ।
आमा
मतदान यहाँभित्र छ, उहाँ वृद्ध आश्रमबाट ल्याएको।
नमस्कार। हजुरले त धेरैलाई धेरै पटक भोट दिनुभयो होला, धेरैबाट धेरै आशा र अपेक्षा पनि गर्नुभयो होला, सपना देख्नुभयो होला। सपना देखाउँछन् फेरि आएर, त्यो पुरा पो हुँदैन त। अनि यसपटक चाहिँ के होस् भन्ने चाहनुहुन्छ? जित्नेले के गरिदियोस्? कति वर्ष भयो हजुरलाई त्यो भनिदिनु न? थुप्रै भइसक्यो। हजुर
अफिसबाट ल्याएर आएको मलाई
हो, कसले ल्याइदिएको हजुरलाई यहाँ?
50
भोट हाल्नुभयो? भोट चाहिँ हाल्नुभयो है, भोट दिनुभयो?
दिएको।
अनि केमा त भन्नुहुन्न, त्यो मिल्दैन। ए तर अहिले पनि भोट दिन मन लाग्छ चुनाव भएपछि होइन? भोट दिनै पर्यो।
दिनुपर्छ त्यो त।
नेताहरूले के गर्दै हुन्थ्यो जस्तो लाग्छ?
केही गरेन।
केही गर्दैनन्? आशा छैन?
वृद्ध भत्ता मात्रै दिइरहँ भन्नु न, वृद्ध भत्ता
वृद्ध भत्ता आउँछ, आउँछ।
आइरहोस्। उहाँ भत्ता काट्यो भन्दै हुनुहुन्छ।
हस्, हुन्छ हुन्छ हुन्छ, धन्यवाद। मुस्कुराइरहनु भएको छ, मिठो छ तपाईँको मुस्कान।
नमस्कार, म निरा सापकोटा। हामी पनि यहाँ भोट दिएर शीतलमा घाम भएर यता आएर बसेको। जस हाम्रो जुन नेता आए पनि हाम्रो यो इलामको ठाउँ चाहिँ एकदम विकास गर्नु भन्ने खालको नेता आउनु पर्यो होइन। र हाम्रो यहाँ मतदान पनि एकदम शान्तपूर्वक गइरहेछ।
पटक पटक झुक्क्याए नेताहरूले होइन, विश्वासघात गरे। विश्वास त गरियो नि त, गरिन्छ नि। तपाईँ पनि एउटा विश्वास लिएर यो हुल त्यत्तिकै आएको छैन, एउटा समूहलाई सहयोगै गर्न भनेर उत्साहका साथ आएको छ होइन। अहिले बाध्यता छ, चुनावको बेला छ, कसलाई भोट दियो भन्न पाइन्न, कसलाई जिताउने कस्तोलाई जिताउने त्यो भन्न पाइँदैन, हामीले नै राख्नु मिल्दैन। नभए छ केही छ होइन, तर यति हुँदा हुँदै पनि पछि त कस्तो निराशा मात्रै मिल्छ होइन, हताशा मात्रै मिल्छ। यसपटक केही होला?
अब हुन्छ कि भन्ने आश राखेर हामी यहाँसम्म आएका छौँ। त्यही भएर हामी काठमाडौँदेखि पनि यहाँ भोट दिनु आएको।
काठमाडौँबाट आउनुभयो है?
हजुर, अनि त्यही भएर राम्रो आशा लिएर नै यहाँ आइरहेका छौँ।
धन्यवाद।
नमस्कार, म कल्पना सापकोटा हो। यस भगवती उच्च माविमा भइरहेको यो चुनावमा चाहिँ एकदम राम्रो वातावरणमा चुनाव सम्पन्न भइराखेको छ। यहाँ 2900 मतदाता भएको ठाउँमा 1300 जतिले चाहिँ भोट खसाइसक्नु भएको छ। एकदम राम्रो छ अहिलेसम्म वातावरण होइन। अब हामीले
अब मतदान केन्द्र कति छ त्यो पनि भनिदिनुहोस् न त। यहाँ
यहाँको मतदान केन्द्र त मलाई ठ्याक्कै चाहिँ भएन, म पनि काठमाडौँबाट भर्खरै आएँ, मलाई भएन।
ए पुरै डिटेल तथ्याङ्कै राख्नु भएको रहेछ।
हजुर भएन।
हजुर
तर हामीले जुन नेतालाई भोट दिएका छौँ उहाँले जित्नुहोस्, इलामको विकास गर्नुहोस्। सबैभन्दा पहिला इलाममा चाहिँ एउटा मेडिकल कलेज र डक्टरहरूलाई कसरी राख्न सकिन्छ त्यो व्यवस्था एकदम चाँडो होस्, किनभने यहाँको बिरामीहरूलाई चाहिँ एकदम गाह्रो भइराखेको छ, बाटो पनि गाह्रो छ, एम्बुलेन्स पनि राम्रोसँगले कुद्न सक्दैन। इलामे जनताले साह्रै दुःख पाएका छन्। त्यो नेता जित्ने नेताले चाहिँ अब 84 भन्दा अगाडि जति काम गर्नुहुन्छ इलामको विकासको लागि राम्रो काम गर्नुहोस्। सबैभन्दा पहिला स्वास्थ्यमा, त्यसपछि शिक्षामा, त्यसपछि बाटोमा गर्नुहोस् भन्ने आशा राखेका छौँ।
धन्यवाद। पुरुष आरक्षण, यो सबैतिर महिला आरक्षण भनिन्छ, यहाँ पुरुष आरक्षणको व्यवस्था गरौँ। सर नाम भनिदिनु।
धन्यवाद। सेरोफेरो कार्यक्रमलाई यहाँसम्म पुर्याइदिनु भएर यस निर्वाचन क्षेत्रमा यहाँहरूले आएर हामीहरूको महिला दिदीबहिनी तथा हामीहरूको पनि प्रतिक्रिया दिने एउटा जुन सुनौलो अवसर दिनुभयो त्यसको लागि धन्यवाद ज्ञापन गर्दछु। र चुनावी दौडानमा अब हुन सक्छन् आफ्ना उम्मेदवारहरू हुन्छन्, मत मतान्तर हुन्छन्, अब कोही कसको उम्मेदवार हुन्छ, कोही कसको उम्मेदवार हुन्छ, तर म पनि मलाई एउटा मेरो क्षेत्रमा, मेरो जन्मथलोमा एक भोटको लागि भए पनि म काठमाडौँबाट भोट हाल्नलाई भनेर म यहाँसम्म आएको छु।
भइहाल्छ, मत मतान्तर हुन्छन्, सबै हुन्छ। काठमाडौँ ए हजुर,
र यति हुँदै जाँदाखेरि अब यो लोकतन्त्रमा सबै चिज आफ्नो खुसी गर्न पाइन्छ, बोल्ने अधिकार छ, तर जतासुकै होइन।
हो हो
र म यहाँहरूलाई के भन्छु भने मेरो यो दुईटा मन्तव्य सँगसँगै हजुरहरूको यस सेरोफेरो कार्यक्रम मार्फत यहाँका राम्रा कुराहरूलाई दिदीबहिनीहरूले गर्नुभएका मागहरूलाई, हस्पिटल जस्ता मागहरूलाई सौन्दर्यकी रानी इलाम भनेर पनि बुझिन्छ।
हो
जस्तो अघि पोखराको कुरा आयो, त्यत्तिकै सौन्दर्यकी रानी भनेर नेचुरल ब्युटी भन्छौँ हामी अङ्ग्रेजीमा, सुन्दरताले त्यत्तिकै भरिभराउ इलाम छ।
हो।
र यसमा कस्तो किसिमले सौन्दर्य भएको स्थलहरूमा हजुरहरूले पनि अनुगमन गरेर यहाँको सिनहरूलाई
तपाईँ त नेता हुनुहुँदो रहेछ कि, भाषण दिन थाल्नुभयो, ठ्याक्कै यो भेट्नुभयो, भाषण दिन थाल्नुभयो।
सायद नेता हुनुपर्ने नेता हुन मन लाग्दैन, किनभने नेताहरूबाट हामी वाक्क भइसकेका, तैपनि फेरि अन्तिम पटक चुनावमा भोट हालौँ, सायद अन्तिमै हुनसक्छ यो चुनाव।
निराश पारे है, निराश पारे। अन्तिम हो यो, त्यसपछि नदिने।
भोट त दिने, तर दिँदाखेरि कसरी भोट दिइन्छ सायद त्यसको लेखाजोखा नेपालीले अर्कै क्षेत्रमा पनि जानुपर्ने हुन्छ। अब चुनावी दौडानमा हजुरले सोधिहाल्नुभयो, निराश छ नेपाली, मलाई होइन सबै भोटर्सलाई सोध्नुभयो भने हजुरले त्यही कुरो भन्छ।
निराश, कति निराश हुनुभयो।
अन्तिम पटकको आफ्नो पार्टीलाई राखौँ न त, जीर्णोद्धार राखौँ होस् न भनेर भोट हाल्न आएको छ।
ठिक छ, तपाईँले जुन सचेत तुल्याउनु भएको छ, नेताहरूको चेत खुल्ला, त्यो विश्वास गरौँ। धन्यवाद तपाईँलाई, धन्यवाद, धन्यवाद।
ओके, धन्यवाद। यहाँ धन्यवाद सेरोफेरो।
दर्शकबिन, हामी यहाँ मतदान केन्द्रमा आइपुग्दै थियौँ, उहाँहरूलाई भेट्यौँ, यो रमाइलो टोलीलाई भेट्यौँ भन्नुपर्छ, रमाइलो टोलीलाई भेट्यौँ र यतै भुल्यौँ। हामीले अझै तथ्याङ्कहरू लिन बाँकी छ, अगाडि बढ्छौँ र थप यहाँको इलामका सकेसम्म अधिकभन्दा अधिक निर्वाचन स्थल, निर्वाचन केन्द्रसम्म पुग्ने हाम्रो प्रयत्न हुनेछ। हेर्दै रहनुहोला। धन्यवाद। यहाँको अलि राम्रो दृश्य यसो हेर्दाखेरि के लाग्यो भने यद्यपि अपाङ्गता भएका व्यक्तिहरूका लागि, वृद्ध वृद्धाहरूका लागि छुट्टै व्यवस्था, छुट्टै प्रबन्ध सबैतिर छ, तर यहाँ छुट्याइएको छ। जस्तो पुरुष, महिला, त्यसपछि यहाँ अपाङ्गता भएका व्यक्ति, अपाङ्गता मात्र छ, अपाङ्गता भएका व्यक्ति अटेन होला र यसरी छुट्टै प्राथमिकता दिएर, यद्यपि त्यो किसिमको भिडभाड छैन, बाहिर भिडभाड छ, बाहिर व्यापकै भिडभाड छ, यहाँ त्यति साह्रो त छैन। र पनि यदि भिडभाड हुने हो, लाइन लाग्ने हो, लाइनको अवस्था हुने हो भने त्यस्तो अवस्थाका लागि अपाङ्गता भएका व्यक्तिहरूलाई विशेष प्राथमिकता दिएर यहाँ छुट्याइएको छ। यो आफैमा राम्रो छ। मतदान अधिकृत हामीसँग हुनुहुन्छ। सर, यो कार्ड पनि मैले नाम हेर्न पाउनु पर्यो, देवी प्रसाद सुवेदी मतदान अधिकृत हुनुहुन्छ। यता यो देखाइदिउँ न, तपाईँ यता उभिनुभयो भने यतापट्टिको यो मतदान हुँदै गरेको यति बस भइहाल्यो, यो देखिँदै गर्छ।
हस्,
के छ देवी सर, के छ अहिलेसम्मको अवस्था?
एकदम राम्रोसँग मतदान भइरहेछ। यहाँ चाहिँ एकदम शान्तिपूर्ण ढङ्गले भएको छ।
शान्तिपूर्ण त्यो त देखियो।
2911 मतदाता हो यहाँ तिनवटा केन्द्रमा टोटल गरेर। अहिलेसम्ममा हामीले 995 मतदाता तिनटै केन्द्रमा गरेर ले मतदान गरिसक्नु भएको छ। यसको अर्थ करिब करिब एक तिहाई मतदाता आइसक्नुभयो अहिलेसम्ममा।
एक तिहाई भयो होइन, एक तिहाई।
हजुर, र
अहिले इलामभरिकै एक तिहाई नै रहेछ, लगभग 30% मतदान गरेको भन्ने छ।
हजुर हजुर,
केही समय अगाडिको हो त्यो, फेरि 37,000 होइन, त्यसमै यो पनि त जोडिएको होला।
हो हो, जोडिएको हो हो, त्यो छ।
अर्को राम्रो
अरू चाहिँ अब राजनीतिक दलहरूले पनि राम्रैसँग सहयोग गर्नुभएको छ, केही अप्ठ्यारो छैन।
सहजीकरण ठिक छ होइन,
पहिलादेखि नै हामीले समन्वय पनि गऱ्यौँ र त्यो समन्वयमा गरेका सहमति अनुसार उहाँहरू राम्रोसँग चल्नु भएको छ। त्यसो भएको हुनाले पालना भइरहेछ एकदम एकदम आनन्दले।
सहमति पालना भइरहेको छ आनन्दले। बाहिर भिडभाड रहेछ, फेरि यहाँ चाहिँ शान्त रहेछ।
बाहिर भिडभाड रहने र भित्र शान्तपूर्णमै आउने स्थिति नै बनाएको हो, सिर्जना नै त्यसरी गरेको होइन। भित्र आउँदाखेरि मतदाताहरूलाई सहज रूपमा होस् भन्ने नै गरी मतदान स्थलको डिजाइन र यो चाहिँ प्रक्रिया सञ्चालन गरेको, त्यो कारणले नै यहाँ भित्र सहज भएको हो।
त्यही हो समझदारी। हो हो, यहाँ आइसकेपछि शान्त नै देखिन्छ यहाँ।
त्यहाँबाट आउँदाखेरि चाहिँ महिला पुरुष सँगै तिनटै केन्द्रका आउनुहुन्छ र यहाँ आइसकेपछि तिनवटा केन्द्रको विभाजन भएर जानुहुन्छ।
अलिकति उत्साहमा कमी हो
अब त्यो चाहिँ मैले भन्न सक्दिनँ, जस व्यक्ति अहिलेसम्म एक तिहाई मान्छेहरू आउनुभयो, 1 बजिसक्यो होला सायद होइन।
होइन, यो फेरि चित्रले बोल्छ। एक बज्दैछ।
करिब 1 बजेको अवस्थासम्म एक तिहाई आउनु भनेको यही क्रमले जाने हो भने त फेरि राम्रो हुनसक्छ। अन्तिम क्षणसम्म 60% नाग्न पनि सक्छ, 70% नाग्न पनि सक्ने देखिन्छ, तर यो सम्भावना हामी बोल्न मिल्दैन।
दर्शकबिन, महामाई आधारभूत विद्यालयमा छौँ हामी। यो निर्वाचन स्थलमा क ख दुईटा केन्द्र छ, दुईटा निर्वाचन केन्द्र छ, क र ख गरेर, जहाँ अहिले मतदाताको सङ्ख्या भनेको 1466 रहेको छ। 1466 जनाले यहाँ मतदान गर्नुहुन्छ। सुनसान देखिएको छ यो पनि, यहाँ पनि सुनसान छ। यहाँ निकै धेरै कुरेर बस्नुपर्ने अवस्था छ। तर हामी यहाँ आउँदै गर्दा एउटै नामको दुई तिनजनाले मतदान गर्यो भनेर एउटा सामान्य विवादको स्थिति सिर्जना भएको छ।
उहाँको नाम विष्णुमाया हो, लालबहादुर हो बुढाको नाम।
उहाँले भोट हाल्ने भएको छैन।
र त त्यहाँ अब
कसैको भोट हाल्ने अधिकारबाट त वञ्चित गर्नु पाइँदैन।
गर्नु हुँदैन।
एजेन्टलाई कारबाही गर्नु एजेन्टले त्यसो गरे हामी मान्दैन भन्छ नि, उसले भोट लाउन पाउनु पर्छ।
हो त, त्यहाँ एजेन्टलाई नि भन्नु पर्यो।
अनि दिदीले पनि हाम्रै गाउँको मान्छे होइन, लालबहादुर दुईवटा विष्णुमाया
परिचय पत्र बाँकी किन रोक्छ थाहा छ नि?
लिएर
मुङ्राती छ भनेर हो।
तिनजना छन् नि दिदी, उसको बहिनी माइली पनि विष्णुमाया छ।
अनि किन बिचमा
के भएछ समस्या सर? भन्नु न, भन्नु।
एउटै नामको तिनवटा भयो, उहाँहरूलाई रुचि गर्न समस्या भयो।
यो एउटै नामले तिनवटा भोट हाल्यो?
होइन, हाल्या छैन कि तिनजना नाम चाहिँ विष्णुमाया एउटा गाउँमा छ। अब एउटा विष्णुमायाको श्रीमान नहेरी हालिदियो होला नि कुनले,
ए
तलमाथि भयो।
ए त्यो विवाद हो। ए ए ए थोरै मिलेन कुरो। शीर्षक मिल्छ होला नि त अब, होइन? मिलाएपछि भनेको तपाईँहरूले दिनुपर्छ भन्ने, उहाँले दिनुहुन्न भन्ने। सर, यहाँ फेरि त
उतापट्टिकोमा महिला लेखेको छ।
अब मिलो कि मिल्ने क्रममा हो कुरो?
होइन, यो अब त्यहाँ कुनले लगायो भन्ने कुरो त्यहाँ थाहा हुन्छ।
ए त्यहाँ हेरेर,
त्यहाँ हेर्दैछन् नि एजेन्टहरू।
ए भोट ला खाइन है।
तिमीले मान्छे चिनेको छौ न? सन्तोषले चिनेको छ, तर दुईटा नाम छ नि त।
कसैलाई पनि अनावश्यक गर्दैन।
के समस्या परेको?
समस्या के होइन पत्रकार भाइ, यहाँ अलिकति यस्तो भएछ, उहाँ अलि ढिलो आउनुभयो, नाम दुईवटा, एउटैको नाम दुईवटा किसिमले अर्को नामले उहाँकोमा हालेछ। अनि अहिले हामीले उहाँको के भयो भनेर बाबुको नामबाट त पत्ता लागिहाल्छ नि भनेर आएको।
ए उहाँले हाल्न पाउनु भएन, तपाईँले पाउनु भएन।
अब लाउनुहुन्छ, हेरिदिनुहुन्छ, अब मिलाउनुहुन्छ।
के नाम तपाईँको?
विष्णुमाया मुङ्राती छ यहाँ त। अनि उनीहरू नै अब अलिकति आफ्नो यो अब जान्दैन नि त, हेर्दैन होइन। विष्णुमाया मुङ्राती माइती मुङ्राती हो, उहाँ मुङ्राती हो, तर विष्णुसँग बिहा भएको हो।
फेरि उहाँलाई नै राम्ररी थाहा रहेनछ त नाम।
यहाँ सुन्नु न, लु नागरिकता लिएर आउनु न त।
नागरिकता लिएर आउनु ल घरमा गएर,
दिदी नागरिकता छैन उहाँको?
नागरिकता घरमा गएर लिएर आउनु।
नागरिकता लिएर आउनुहोस्।
5 बजीसम्म लाउनु पाइन्छ नि,
पाइन्छ।
त्यही त, नागरिकता लिएर आउनुहोस्, 5 बजीसम्म हुन्छ क्या।
5 बजीसम्म लाउनु पाइन्छ त। अनि लु नागरिकता लिएर आउनु,
तपाईँ टेन्सन नलिनु न, तपाईँको मताधिकार कसले पनि हनन गर्दैन होइन।
हामीले सोद्धाखेरि उहाँ कृष्णबहादुर भन्नुहुन्छ बाउको नाम होइन,
तपाईँले भोट हाल्न
हजुर
यहाँ मानबहादुरको दाबी गर्न आउनु भएको छ, हामीले दिन सकिँदैन होइन।
पाउनुहुन्छ कि नागरिकता लिएर आउनु?
हो,
नागरिकता लिएर आउनु न त, हेरौँ बाउको नाम के छ।
नागरिकता लिएर आउनु, त्यो नै राम्रो।
तपाईँ त आयोगकै हो नि,
मैले अघि भनेको नागरिकता लिएर आउनु भनेर।
आएकै हो, आएको भन न, यहाँ कर्मचारी हो।
लु नागरिकता नि, नागरिकता लिएर आउनुहुन्छ तपाईँहरू, हामीले सबै चिनेको भाइहरू
कर्मचारी। त्यही त,
त्यही त,
छ त।
नागरिकता
नागरिकता
यहाँ कसैले
लिएर आउनु,
लिएर आउनु।
रोकिया छैन कि
त्यहाँ मानबहादुर भएर त्यो कार्ड भयो भने ठिक छ।
कहाँ टाढै हो घर चाहिँ? कहाँ हजुरको?
अब कसैले यहाँ मैले उता बाहिर एउटा चिट लिएर आएर हामी दिन्छौँ, कुनै पनि हाल्नु दिँदैन।
उहाँको
नाम नमिलेर हो कि, नाम नमिलेर मात्रै हो, त्यो नागरिकता लिएर आउनुहोस् न।
अघि एउटा चिट लिएर आउँछ बाहिर, मलाई यही दियो चिट भन्छ, त्यो हुन्छ? पाउनुहुन्न त, कसैले पाउँदैन।
घर चाहिँ कहाँ यहाँको?
भोट लाउनु पाउँछ। यहाँ पर निगुरे यो साबिक नौ
नजिकै हो, नजिकै हो। ए लिएर आउन भ्याइहाल्छ नि होइन?
आधा घन्टा लाग्छ, आए भ्याइहाल्छ नि 5 बजीसम्म। अनि
तपाईँले त साफ थर्काउनु भयो त।
भोट त लाउनु पाउनु पऱ्यो नि, सुरक्षित हुनु पऱ्यो।
पऱ्यो पऱ्यो, मताधिकार त सुरक्षित हुनु पऱ्यो नि। हस्,
एजेन्टहरू अलिक
एजेन्टहरू के अरे म्याम
एजेन्टहरूले अलिकति केयर गरिदिएन।
केयर गर्दैन है? ठिक छ, हुन्छ। अब नागरिकता लिएर आउनुहुन्छ। हामी निर्वाचन अधिकृतको प्रतिक्रिया लिँदैछौँ। नमस्कार, स्वागत गरेँ सर।
ए धन्यवाद।
के नाम यहाँको? यहाँ पढ्न पाइएन।
विजय कुमार यादव।
विजय कुमार यादव। यो सामान्य विवाद थियो नि, त्यो चाहिँ के?
के खासै विवाद के छ र त्यस्तो? होइन, एकजना आउनु भएको थियो, मैले दिएँ भने के अरे, मैले मत के अरे यस सरी, मेरो मैले दिन पाइरहेको छैन। उहाँहरूको नाम नेममा अलिकति प्रब्लम छ कि नागरिकता र त्यो लिस्टमा त्यो प्रब्लम छ। अनि त्यो हामीले भिडाइरहेको छौँ, त्यो नमिलेर हामीले उहाँलाई नदिएको
यस्तो समस्याहरू कतिको आएको छ?
होइन। यो पहिलोचोटि हो होइन, एक दुईचोटि आएको थियो, जसले पाएन उसले फर्केर गयो होइन, हामी फर्काइदियौँ।
त्यही एउटा।
अब उहाँले मिलाएर आउँछ फेरि दिन्छौँ हामी चान्स होइन, त्यो मिल्यो भनेदेखि। तर नमिलेको भए त अब उता परिचय पत्र र हामीले दिएको जुन छ नि हामीसँग अनि नामावली त्यो पनि भेटाउनु पऱ्यो नि त। अब त्यो नाम लिएर आउँछ, अब कसैलाई सोध्छु बुवाको नाम के हो, कहिलेकाहीँ त हामी डेट पनि भिडाउँछौँ नि त। अब नाम प्रेम छ, उसले चन्दन भनिदियो पनि के गर्ने त नि। अनि त्यो कहिलेकाहीँ हामीले पनि यसो गरिदिएर आउँछ त्यो हिसाबले। अनि अर्को हामीले प्रतिनिधिबाट पनि पास गराउँछ नि त। अब कोही फोटोहरू पनि कसैको अनुहार मिलिरहेको हुँदैन तपाईँको होइन, अनि तिनीहरूलाई सोध्ने हो, किनभने हामीलाई थाहा छैन XYZ को हो के हो थाहा छैन। अनि त्यो अनुसार त अनि हामी गर्ने भनेको।
धन्यवाद।
हजुर, म डराउने होइन हो, विवाद भने के तपाईँको।
डराउनै पर्दैन, यति हो क्या बोल्ने, यति हो बोल्ने।
ल धन्यवाद है सबैलाई।
ल।